नमस्कार साथीहरू, तपाईलाई लाग्छ कि हरेक पटक किन रिटेलरहरूले गुमाइरहेका हुन्छन् भने बिग मनीहरूले अथवा स्मार्ट मनीहरूले कमाइरहेका हुन्छन्? तपाईलाई लाग्छ कि किन यसरी जुन साना लगानीकर्ताहरूले बजारमा पटक पटक गुमाउँछन् त? तर त्यही बजारमा स्मार्ट मनीवालाहरू अथवा बिग प्लेयरहरूले चाहिँ कमाइरहेका हुन्छन् भन्ने हो भने आज हामी यस विषयमा छलफल गर्नेछौँ यस भिडियोमा। त्यसो हुँदा यदि तपाईँलाई यो खालको प्रश्न तपाईँको मनमा उब्जिरहन्छ भने यो भिडियो तपाईँको लागि हो। त्यसो हुँदा आज यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुहोला। यदि तपाईँ हामी सँगसँगै रहनुभयो भने यो कुरा तपाईँले प्रष्टसँग बुझ्नुहुनेछ। साथीहरू, तपाईँहरूले नै गर्नुभएको कमेन्टको आधारमा म आज यो अर्को भिडियो बनाउँदैछु। मैले जुन भिडियोहरू तपाईँहरूसँग पहिला अपलोड गरेँ र त्यसमा जुन कमेन्ट सेसन हुन्छ त्यो कमेन्टमा तपाईँहरूले कमेन्ट गर्नुभएकै आधारमा त्यहाँ चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको थियो एसएमसी अर्थात् स्मार्ट मनी कन्सेप्टको बारेमा भिडियो बनाउनुहोस् भनेर। त्यसो हुँदा म आजको स्मार्ट मनी कन्सेप्टलाई नै आधार बनाएर यो भिडियो बनाउँदैछु। र यो स्मार्ट मनी कन्सेप्टकै आधारमा के हुन्छ त भने रिटेलर अथवा साना लगानीकर्ताहरूले डुबाउने गर्दछन् र डुब्ने गर्दछ भने स्मार्ट मनीवालाहरू अथवा बिग प्लेयरहरू कमाउने गर्दछन्। यही हो राज, स्मार्ट मनीकै राजको कारण यो यस्तो हुने गर्दछ। त्यसो भए स्मार्ट मनी के हो त, हामी यो बुझ्नतिर लागौँ। फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ, यस्तो खालको भिडियो चाहिँ हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तल कमेन्ट गर्नुहोला, म त्यसै खालको भिडियो ल्याउनेछु। किनकि तपाईँ हाम्रो सम्बन्ध भनेको निरन्तर हुनुपर्छ, निकै लामो समयसँग सँगसँगै यात्रा गर्नुपर्छ, सँगसँगै हुनुपर्छ। त्यसो हुँदा तपाईँहरूको रुचिको आधारमा म भिडियोहरू बनाउने छु। त्यसो भन्दै साथीहरू, अब सुरु गरौँ आजको यस भिडियो स्मार्ट मनी कन्सेप्ट। यो स्मार्ट मनी भनेको के हो त्यसो भए भने जो स्मार्ट मनीवालाहरू हुन्छन्, इन्स्टिट्युसनहरू भए, म्युचुअल फन्डहरू भए, जुन बिग प्लेयरहरू भए अथवा बिग अपरेटरहरू जो छन्, तिनीहरूले के गर्छन् त भने तिनीहरूसँग सम्पूर्ण चिजको एक्सेस हुन्छ। उनीहरूसँग सम्पूर्ण चिजको एक्सेस हुन्छ र तिनीहरूले के गर्छन् भनेपछि मार्केटलाई गाइड गर्ने गर्छन्, मार्केटलाई मुभ गर्ने गर्छन्। हो, त्यसैले हामी के भन्छौँ भनेपछि स्मार्ट मनी कन्सेप्ट भन्छौँ। त्यसो हुँदा बजारमा के हुन्छ त्यसो भए भनेपछि बजारमा रिटेलर अथवा तपाईँ हामी जस्तो सानो लगानीकर्ताले प्राइसलाई फलो गर्छ भने ती बिग प्लेयरहरू, ती स्मार्ट मनीवालाहरू अथवा ती म्युचुअल फन्डहरू अथवा इन्स्टिट्युसनहरू तिनीहरूले चाहिँ के गर्छ त त्यसपछि प्राइसलाई निर्धारण गर्छ। तिनीहरूले प्राइसलाई निर्धारण गर्छ भने तिनीहरूले जुन प्राइसलाई निर्धारण गर्छ त्यो निर्धारण गर्ने कुरोलाई हामी के गर्छौँ भनेपछि पछ्याउँछौँ। यही हो स्मार्ट मनी कन्सेप्ट। यसरी रिटेलरहरू र साना लगानीकर्ताहरू प्राइस पछ्याउँछन् भने ती स्मार्ट मनीवालाहरू अथवा बिग प्लेयरहरू प्राइस निर्धारण गर्छन्। भने अब यो स्मार्ट मनीले कसरी काम गर्छ त? जुन बिग प्लेयरहरू हुन्छन् अथवा चाहिँ म्युचुअल फन्डहरू हुन्छन्, यिनीहरूले कसरी काम गर्छ त भने यिनीहरूले के छ त भनेपछि यिनीहरूलाई हाई लिक्विडिटी चाहिन्छ। हेर्नुहोस् है, यो चाहिँ तपाईँ जुन बिग प्लेयर्सहरू हुन्छन्, जो चाहिँ स्मार्ट मनीवालाहरू हुन्छन्, उनीहरूलाई के चाहिन्छ त भनेपछि हाई भोल्युम चाहिने हुन्छ। त्यसो हुँदा के हुन्छ त भने तल जाँदाखेरि हेर्नुहोस् है, तल जाँदाखेरि स्टप लस हिट गराइदिन्छ। हेर्नुहोस् है, तल जाँदाखेरि स्टप लस हिट गराइदिन्छ, माथि जाँदाखेरि के हुन्छ ब्रेकआउट दिइदिन्छ। हो, यसरी काम गर्छ यो चाहिँ स्मार्ट मनीवालाहरूले। एसएमसीले चाहिँ स्मार्ट मनी कन्सेप्टले चाहिँ यसरी काम गर्छ क्या। तल जाँदाखेरि तपाईँ के हुन्छ भने तपाईँ चाहिँ तल जाँदाखेरि यो चाहिँ जुन सपोर्ट लेभल हुन्छ, हामी तल जुन हामीले चाहिँ स्टप लस राखेको हुन्छौँ भने त्यो स्मार्ट मनी कन्सेप्टवालाहरू जो हुन्छन् उनीहरूले के गर्छन् भने तल चाहिँ स्टप लस हिट गराइदिन्छ। हेर्नुहोस् है, स्टप लस हिट गराइदिन्छ र त्यो चाहिँ जुन रिटेलरहरू हुन्छन्, जो चाहिँ साना लगानीकर्ताहरू हुन्छन्, उनीहरू तपाईँ चाहिँ बजारबाट निस्किन्छन् भने त्यसपछि के हुन्छ त भनेपछि मार्केट मुभ भएर माथि जान्छन् भने अनि माथि पुगेर जुन रेसिस्टेन्स लेभलमा जान्छ त्यहाँ पुगेपछि उनीहरूलाई के हुन्छ त भनेपछि बेच्नुपर्ने हुन्छ। हेर्नुहोस् है, जो चाहिँ स्मार्ट मनीवालाहरू हुन्छन्, इन्स्टिट्युसन, म्युचुअल फन्ड होइन, यिनीहरूलाई तपाईँको चाहिँ 1-2 हजार किता, 1-200 किता, उनीहरूसँग लाखौँ किता कुरा हुन्छ। उनीहरूलाई आवश्यक पर्दैन, लाखौँ किता आवश्यक पर्छ र उनीहरूलाई बेच्नु पर्दैन, लाखौँ किता बेच्नुपर्ने हुन्छ। भनेपछि यहाँनिर रेसिस्टेन्स लेभलमा पुगिसकेपछि के हुन्छ त भने उनीहरूलाई लाखौँ किता बेच्नु पर्ने छ नि, हो, उनीहरूले के भन्छ ब्रेकआउट गरिदिन्छ, फेक ब्रेकआउट गराइदिन्छ। अनि ब्रेकआउट गरिसके के हुन्छ त भनेपछि सबै साना लगानीकर्ताहरू अथवा रिटेलरहरू त्यहाँ चाहिँ किन्न पुग्छन्। कुन कि सेयर किन्छ त भनेपछि त्यही जुन चाहिँ स्मार्ट मनीवाला जुन जससँग कन्सेप्ट छ, म्युचुअल फन्डहरू भए, इन्स्टिट्युसनहरू भए, हो, तिनीहरूले बेचेको सेयर किन्न पुग्छ यहाँनिर ब्रेकआउट भइसकेपछि। अनि के हुन्छ भनेपछि तल मार्केट डाउन हुन्छ। हो, यसरी स्मार्ट मनीले चाहिँ काम गर्छ कि सपोर्टमा पुग्दाखेरि तल स्टप लस हिट गराइदिन्छ भने रेसिस्टेन्स जाँदाखेरि चाहिँ ब्रेकआउट दिन्छ। हो, यसरी चाहिँ स्मार्ट मनीले काम गर्ने गर्दछ। हामी यहीँ बुझ्दैनौँ, यहीँनिर झुक्किन्छौँ र हामी के गर्छौँ त भनेपछि ठ्याक्कै तपाईँ चाहिँ जुन तपाईँ चाहिँ स्मार्ट मनी कन्सेप्ट भएका जुन टिम हुन्छ त्यो टिमको विरुद्धमा हामी के गर्छौँ, ट्रेड गर्छौँ। जहिले पनि हामी के हुन्छ, लसमा जान्छौँ। उनीहरूको साइकोलोजी हामी बुझ्नै सक्दैनौँ। उनीहरूले चाहिँ हाम्रो साइकोलोजी बुझ्छ तर हामी चाहिँ उनीहरूको साइकोलोजी बुझ्नै सक्दैनौँ। जसले गर्दा हामी के गर्छौँ भने जहिले नि ठ्याक्कै विरुद्धमा ट्रेड गर्छौँ, ट्रेड गर्न पुग्छौँ। यसरी चाहिँ स्मार्ट मनी कन्सेप्टले चाहिँ काम गर्ने गर्दछ। यिनीहरूको चाहिँ एउटा साइकल हुन्छ। एउटा साइकल के हुन्छ त तिनीहरूसँग भनेपछि तपाईँ चाहिँ पहिला चाहिँ के हुन्छ भने एकुमुलेसन गरिदिन्छ, चुपचाप उठाइदिन्छ, सुई सुई लाखौँ किता चाहिने छ नि, हो, तर चाहिँ तपाईँ चाहिँ उनीहरू तपाईँ चाहिँ एसएल हिट गराइदिन्छ सानो सानो लगानीकर्ताहरूको अथवा रिटेलरको, अनि चुपचाप सोरर उठाइदिन्छ। हेर्नुहोस् है, उठाइदिन्छ, त्यसपछि चाहिँ मेनिपुलेसन गरिदिन्छ, त्यसपछि है मेनिपुलेसन देखाइदिन्छ, त्यो सो गरिदिन्छ। हेर्नुहोस् होइन, सो भनेको नि यहाँ चाहिँ ब्रेकआउट दिएर सो गराइदिन्छ, माथि गयो भने ल गयो माथि गयो होइन, रेसिस्टेन्स ब्रेक गर्यो भनेर देखाइदिन्छ अनि डिस्ट्रिब्युसन गरिदिन्छ। त्यसपछि के गर्छ भनेपछि खराखुर बेचिदिन्छ। यो उनीहरूको साइकल हो। हेर्नुहोस् है, यहाँनिर तल चाहिँ चुपचाप उठाउँछन्, स्टप लस हिट गराएर उठाउँछन्। हेर्नुहोस् है फेरि होइन, फेक ब्रेकडाउन दिएर चुपचाप यहाँ उठाउँछन्, उठाएर सरर जब रेसिस्टेन्स लेभल पुग्छ यहाँ के गर्छ, मेनिपुलेसन गरिदिन्छन्, सो गरिदिन्छ कि नक्कली फेक देखाइदिन्छन् होइन। जसले गर्दा के हुन्छ तपाईँ चाहिँ माथि ब्रेकआउट जान्छ होइन, अनि यहाँ गएर डिस्ट्रिब्युसन गरिदिन्छ, यहाँ गएर बाँडिदिन्छ, बेचिदिन्छन्, अनि तल झर्छ। हो, यो चाहिँ यिनीहरूको साइकल हो। यो चाहिँ स्मार्ट मनी कन्सेप्टवालाहरूको साइकल हो। यो हो यसरी चल्ने गर्दछ। यो चाहिँ के हुन्छ त भनेपछि स्मार्ट मनी कन्सेप्टवालाहरूको के हो त भनेपछि साइकल हो। भने यिनीहरूको कन्सेप्ट चाहिँ के हुन्छ त्यसो भए भनेपछि मूल्य कन्सेप्ट। स्मार्ट मनीवालाहरू जोसँग चाहिँ स्मार्ट मनी छन् तिनीहरूको मूल्य कन्सेप्ट चाहिँ के हुन्छ त्यसो भए भने हेर्नुहोस् है, जहाँनिर लिक्विडिटी हुन्छ होइन त्यहाँ चाहिँ एसएल हुन्छ। यिनीहरूको चाहिँ मूल्य कन्सेप्ट मैले अघि नै भने तपाईँहरूलाई, उनलाई के चाहिएको छ त भनेपछि 1-2 हजार 1-200 किता उनीहरूलाई लाखौँ किता चाहिएको छ। अनि लाखौँ किता चाहिँदाखेरि के हुन्छ त भने तपाईँ तल सपोर्ट जोनमा पुगिसकेपछि हेर्नुहोस् है, तल जुन सपोर्ट जोनमा पुग्छ होइन, तल जुन सपोर्ट जोनमा पुग्छ, सपोर्ट जोनमा पुगिसकेपछि के हुन्छ, सबैले किन्न थालेको हुन्छ। अनि सबैले किन्न थालेपछि उसले तपाईँ चाहिँ लाखौँ किता पाउँछ त? पाउँदैन नि। नपाइसकेपछि के हुन्छ तपाईँ, उसले तपाईँ यहाँ तल चाहिँ तल झारिदिन्छ, स्टप लस हिट गराइदिन्छ। यहाँ जसले किनेका थिए जुन जुन सानो लगानीकर्ताहरू, जुन चाहिँ तपाईँ चाहिँ रिटेलरहरू किनेको थियो, उनीहरूको स्टप लस हिट गराइदिन्छ यहाँनिर। यो यहाँनिर स्टप लस हिट गराइसकेपछि के हुन्छ, यहाँ उनीहरूलाई चाहिए जति तपाईँ चाहिँ सेयर किन्न पाइन्छ, लाखौँ किता किन्न पाइन्छ। यो चाहिँ उनीहरूको मूल्य कन्सेप्ट हो। हेर्नुहोस् है, जुन स्मार्ट मनी कन्सेप्ट छन् हो तिनीहरूको चाहिँ कन्सेप्ट के हुन्छ त भनेपछि उनीहरूलाई लिक्विडिटी चाहिएको हुन्छ। त्यो लिक्विडिटी कहाँ पाइन्छ भनेपछि यसरी हिट गराइ पाइन्छ भन्ने छ। उनीहरूले त्यो खालको कन्सेप्ट बनाउँछ र त्यसलाई फलो पनि गर्छ। हेर्नुहोस्, एउटा कन्सेप्ट त्यो हो उनीहरूको मूल्यप्रति। भने अर्को कन्सेप्ट उनीहरूको के हुन्छ त भनेपछि अर्डर ब्लक। अर्डर ब्लक सम्बन्धी मैले तपाईँलाई पहिला नै भिडियो बनाइसकेको छु होइन। अर्डर ब्लक जोन चाहिँ के हो त यिनीहरूको भनेपछि ट्रेडिङ जोन हो। अर्डर ब्लक जोन छ, यो चाहिँ के छ भनेपछि स्मार्ट मनीले ट्रेड गरेको जोन हो यो। हेर्नुहोस् है, अर्डर ब्लकमा तपाईँले के भनेको भने तपाईँ चाहिँ मार्केट तल तल घटेर जुन चाहिँ तपाईँ जाने तपाईँ एउटा क्यान्डलस्टिक प्याटर्न बन्छ जुन जसले चाहिँ लिक्विडिटी स्विप गरेको होस् होइन, यो चाहिँ अर्डर ब्लक हो होइन। यहाँ चाहिँ तपाईँ के भनेपछि मार्केट चाहिँ के भनेपछि रिभर्स भएको हुनुपर्छ भनेको छु होइन। भनेपछि यो चाहिँ के हो त भनेपछि अर्डर ब्लक हो। यो चाहिँ के हो त भनेपछि तपाईँ चाहिँ स्मार्ट मनीहरूले ट्रेड गर्ने ठाउँ हो यो। हेर्नुहोस् है होइन, यसरी तपाईँ चाहिँ मूल्य कन्सेप्ट बनाउँछ उनीहरूले। पहिलो मूल्य कन्सेप्ट के रहेछ उनीहरूको भनेपछि लिक्विडिटी प्राप्त गर्नको निम्ति उसले चाहिँ यसरी हिट गर्नुपर्छ, त्यहाँनिर चाहिँ लिक्विडिटी प्राप्त गर्छ भन्ने कन्सेप्ट बनाउँछ एउटा। अर्को चाहिँ अर्डर ब्लकको जुन जोन छ त्यो जोन चाहिँ ट्रेड गर्नुपर्छ भन्ने उनीहरूको जोन छ। हेर्नुहोस् है, त्यो चाहिँ उनीहरूको मार्केट मूल्यको कन्सेप्ट हो। भने अर्को कन्सेप्ट के छ त मूल्यप्रति यिनीहरूको भने fair value gap, fair value gap जो छ त्यो चाहिँ तपाईँको चाहिँ के भन्छ प्राइस इम्ब्यालेन्स भएको ठाउँ हो त्यो। हेर्नुहोस् है, मैले फेयर भ्यालु ग्याप सम्बन्धी एक दुईवटा भिडियो बनाएर हालेको पनि छु र अझ तपाईँ एडभान्स लेभलको चाहिन्छ भने भन्नुहोस्, म तपाईँलाई चाहिँ मैले भ्याइसम्मको मैले बुझेसम्मको तपाईँलाई म बुझाउने कोसिस गर्ने गरी अर्को एउटा पनि भिडियो बनाउँला। यसमा के हुन्छ त्यो भनेपछि मूल्य फेयर भ्यालु चाहिँ फेयर भ्यालु ग्याप हुनलाई तिनवटा तपाईँ क्यान्डलस्टिक प्याटर्न चाहिन्छ होइन, यसरी भने। अनि त्यहाँ फेयर भ्यालु ग्याप चाहिँ हामी कहाँनिर कन्सिडर गर्छौँ भने जहाँनिर तपाईँ भोल्युम शून्य जस्तै हुन्छ कि भोल्युम एकदम कमाउँछ तर प्राइस चाहिँ वात जान्छ नि, हो त्यो एरिया चाहिँ के हो त भनेपछि त्यो एरिया चाहिँ फेयर भ्यालु ग्याप हुन्छ। त्यो चाहिँ कसरी हेर्ने भोल्युमसहित भनेर त्यो नि हेर्नलाई म फेयर भ्यालु ग्यापकै बनाउँदाखेरि म तपाईँलाई त्यो चाहिँ तपाईँ चार्टमा पनि देखाउला तपाईँलाई म हो। यसरी जुन तपाईँ जुन जोन छ फेयर भ्यालु ग्याप जोन, यो चाहिँ के हो त भनेपछि इम्ब्यालेन्स एरिया हो। हेर्नुहोस् है, भनेर उनीहरूले बुझ्या हुन्छ के जुन चाहिँ स्मार्ट मनी कन्सेप्टहरू हुन्छन् तिनीहरू चाहिँ बजारप्रति राख्ने जुन मूल्यको निर्धारण हुन्छ नि, कन्सेप्ट हुन्छ नि, हो त्यो चाहिँ उनीहरूको कन्सेप्ट हुन्छ यो चाहिँ फेयर भ्यालु ग्यापमा चाहिँ के हुन्छ त भनेपछि चाहिँ इम्ब्यालेन्स एरिया हो है भनेर एउटा कन्सेप्ट बनाएको हुन्छ। भने अर्को कन्सेप्ट कसरी बनाएको हुन्छ मूल्यप्रति यिनीहरूले भने मार्केट स्ट्रक्चर जुन हुन्छ होइन, यो चाहिँ के हो त भनेपछि मार्केट रिभर्सलको सङ्केत हो भनेर भन्छ। जुन मार्केटको स्ट्रक्चर छ त्यो चाहिँ के हो त भनेपछि मार्केट चाहिँ ट्रेन्ड परिवर्तन गर्ने, ट्रेन्ड चेन्ज हुने सङ्केत हो है भन्छ होइन। हो यसको लागि तपाईँ चाहिँ उनीहरूले के छ तपाईँ चार्ट राम्रोसँग अध्ययन गरेको हुन्छ क्या। हेर्नुहोस् जुन खालको मार्केट स्ट्रक्चर छ हो यो मार्केट स्ट्रक्चरको आधारमा उसले के गर्छ त भनेपछि अब चाहिँ ट्रेन्ड चेन्ज हुन लाग्यो। जुन तपाईँ यो बढ्दो ट्रेन्ड हो भने अब घट्दो ट्रेन्ड आउन लाग्यो भनेर उनीहरूले तपाईँ चाहिँ त्यो सङ्केत पाउँछ र त्यसैको आधारमा उनीहरूले तपाईँ मूल्य चाहिँ त्यसैको आधारमा उनीहरूले चाहिँ मूल्यले हेर्ने गर्दछ। मुख्य त मूल्य नै हो, मूल्यकै आधारमा मार्केट चल्ने हो, बजारमा सबै चिज त मूल्य नै हो होइन। मूल्यको पछि पछि क्यान्डलस्टिक प्याटर्न बन्ने हो, मूल्यको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने हो नि त। भनेपछि सबैभन्दा पहिला चाहिँ मूल्य नै हो, मूल्य हो, मूल्यपछि क्यान्डलस्टिक प्याटर्न बन्छ। क्यान्डलस्टिक प्याटर्नको आधारमा के हुन्छ भने हामी तपाईँ चाहिँ इन्ट्री गर्ने, एक्जिट गर्ने, तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्नको धेरैवटा तपाईँ चाहिँ मुभमेन्टहरू हुन्छन् होइन। हो त्यो क्यान्डलस्टिक प्याटर्नहरूले के गरिदिन्छ भने चाहिँ यो ट्रेन्डलाई देखाइदिन्छ। हेर्नुहोस् है, तपाईँ चाहिँ के हुन्छ भने चाहिँ पहिला सबैभन्दा पहिला मूल्य होइन, हो मूल्यको आधारमा के बन्छ त भनेपछि क्यान्डलस्टिक प्याटर्न बन्छ। मूल्य बढ्दा हरियो क्यान्डलस्टिक प्याटर्न बन्छ, मूल्य घट्दा चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न बन्छ होइन। भनेपछि अनि त्यसपछि यो क्यान्डलस्टिक प्याटर्नको आधारमा के हुन्छ तपाईँ मार्केट तपाईँ चाहिँ माथि जाने, तल जाने अथवा साइड चल्ने यसको आधारमा हुन्छ। भनेपछि सबभन्दा पहिला के हुन्छ मूल्य नै रहेछ हेर्नुहोस् हो। भनेपछि अनि यो मूल्यले हेर्ने कन्सेप्ट चाहिँ स्मार्ट मनीहरूको मनीवालाहरू के रहेछ त होइन। यो चाहिँ जुन मूल्य जुन छ त्यो मूल्यलाई हेर्ने चाहिँ स्मार्ट मनी कन्सेप्टवालाहरू के रहेछ त भनेपछि उनीहरूले तपाईँ चाहिँ लिक्विडिटीमा कहाँ पाइँदो रहेछ लिक्विडिटी भनेपछि स्टप लस हिट गरेपछि लिक्विडिटी पाइन्छ भनेर एउटा कन्सेप्ट बनाउँदो रहेछ उनीहरूले, हेर्नुहोस् है। अनि अर्को जुन अर्डर ब्लक छ, अर्डर ब्लक चाहिँ के हो त भनेपछि ट्रेड गर्ने एरिया हो है भनेर मूल्यको कन्सेप्ट बनाउँदो रहेछ। अनि अर्को चाहिँ फेयर भ्यालु ग्याप जुन छ त्यो ग्याप चाहिँ इम्ब्यालेन्स एरिया हो है, त्यहाँ ब्यालेन्स छैन नि हेर्नुहोस्, किनकि त्यो वात्त गएको हुन्छ नि त मार्केट त्यहाँनिर, अथवा घट्दा वात्तै घटेको हुन्छ नि त फेयर भ्यालु ग्याप भनेपछि यो चाहिँ इम्ब्यालेन्स एरिया हो है भनेर उनीहरूले तपाईँ चाहिँ मूल्यलाई त्यो ढङ्गले तपाईँ चाहिँ सोच्दो रहेछ, हेर्दो रहेछ हेर्नुहोस्। अनि अर्को चाहिँ तपाईँको चाहिँ ट्रेन्डको स्ट्रक्चर जुन हुन्छ, मार्केटको जुन स्ट्रक्चर हुन्छ हो त्यो स्ट्रक्चर आधारमा चाहिँ अब मार्केट चाहिँ ट्रेन्ड हुँदैछ, रिभर्स मार्केट चाहिँ अब के हुन्छ भने तपाईँको चाहिँ ट्रेन्ड चेन्ज हुँदैछ, रिभर्स हुँदैछ भन्ने कुरा के भन्छ कन्सेप्ट बनाउँदो रहेछ मूल्यलाई आधार बनाएर।
भनेपछि हो यसरी हामी चाहिँ के गर्छौँ भनेपछि पहिला फर्स्ट मूल्यहरूकै आधारमा क्यान्डलस्टिक प्याटर्न हुन्छ, क्यान्डलस्टिक प्याटर्नको आधारमा चार्टहरू बन्ने गर्दछ है। अब स्मार्ट मनी कसरी चिन्ने त अब हामीले हेर्नुहोस् है, भनेपछि हामीले के हेऱ्यौँ भनेपछि स्मार्ट मनीले कसरी काम गर्छ त्यो हेऱ्यौँ होइन त। स्मार्ट मनीले तपाईँ चाहिँ कसरी काम गर्छ होइन, एउटा साइकल गर्दछ नि त होइन, एकुमुलेसन गर्ने, म्यानुपुलेट गर्ने र डिस्ट्रिब्युट गर्ने हो। यसरी साइकलमा चाहिँ के गर्दो रहेछ भनेपछि स्मार्ट मनीले काम गर्दो रहेछ। भने स्मार्ट मनीको चाहिँ मूल्य कन्सेप्ट चाहिँ के रहेछ त भने तपाईँ चाहिँ स्टप लस हिट गराएपछि लिक्विडिटी पाइन्छ आफूलाई चाहिने जति, हेर्नुहोस् है। अनि तपाईँ चाहिँ अर्डर ब्लक चाहिँ ट्रेड गर्ने एरिया हो भने फेयर भ्यालु चाहिँ इम्ब्यालेन्स एरिया हो र तपाईँ चाहिँ मार्केट स्ट्रक्चरले चाहिँ ट्रेन्ड चेन्ज गर्ने सङ्केत दिन्छ भनेर यसरी तपाईँ चाहिँ यिनीहरूले मूल्य कन्सेप्ट बनाउँदो रहेछ। भने स्मार्ट मनीले चाहिँ काम चाहिँ कसरी गर्छ त होइन, स्मार्ट मनी कन्सेप्ट जो छ यिनीहरूले चाहिँ काम चाहिँ कसरी गर्छ त भन्ने कुरा हेरौँ। अब हामी स्मार्ट मनी कसरी चिन्ने त हामी चार्टमा हामी हेर्छौँ स्मार्ट मनी आयो भने कसरी चिन्छौँ त भने सडनली अचानक तपाईँको चाहिँ ठुलो क्यान्डलस्टिक प्याटर्न बन्यो भने हेर्नुहोस् है, अचानक ठुलो क्यान्डलस्टिक प्याटर्न बन्यो भने यहाँ चाहिँ बिग मनी आयो, स्मार्ट मनी आयो, स्मार्ट मनीलाई चाहिँ इन्ट्री गर्यो भने हामी चिन्छौँ हामी, किनकि अब त्यतिकै त्यत्रो ठुलो बिग चाहिँ क्यान्डलस्टिक प्याटर्न त बन्दैन। भने अर्को तपाईँ चाहिँ यसरी बिग भोल्युम आयो भने होइन, भोल्युम धेरै आयो भने पनि त्यहाँ चाहिँ स्मार्ट मनीको इन्ट्री गर्यो है भनेर हामी चिन्छौँ, किनकि तपाईँ चाहिँ यो चाहिँ लाखौँ किता त तपाईँ चाहिँ रिटेलरले उठाउन सक्दैन, सानो लगानीकर्ताले उठाउन सक्दैन हो, उठाउनु कसले भनेपछि त्यो चाहिँ स्मार्ट मनीहरूले नै हो। भनेपछि स्मार्ट मनी कसरी चिन्दो रहेछ भनेपछि यसरी ठुलो क्यान्डलस्टिक प्याटर्न बन्यो भने घट्दा अब चाहिँ घट्दाखेरि रातो ठुलो क्यान्डलस्टिक प्याटर्न बन्यो भने अनि भोल्युम हाई आयो भने पनि होइन त्यहाँ चाहिँ स्मार्ट मनीको इन्ट्री भयो भने हामी चिन्दो रहेछौँ, त्यसरी चिन्न सक्छौँ। सपोर्ट लेभल र रेसिस्टेन्स लेभलमा चाहिँ फेक ब्रेकआउट दियो भने कुन त्यहाँ चाहिँ के हुन्छ भने स्मार्ट मनीको इन्ट्री हो। त्यो स्मार्ट मनीकै कारणले गर्दा त्यो चाहिँ फेक ब्रेकआउट दियो, फेक ब्रेकआउट अथवा फेक ब्रेकडाउन दियो है। त तल आएर तपाईँ सपोर्ट लेभलमा र माथि रेसिस्टेन्स लेभलमा तपाईँ चाहिँ माथि ब्रेकआउट दियो भने पनि र तल चाहिँ ब्रेकडाउन दियो भने पनि त्यो चाहिँ के कसले गर्दछ त्यो भनेपछि त्यो चाहिँ स्मार्ट मनीवालाहरूले गर्दो रहेछ हो। यसरी हामी चाहिँ स्मार्ट मनी चिन्दो रहेछौँ हो। यसरी हामी चाहिँ तपाईँ के गर्दछौँ भनेपछि तपाईँ चाहिँ स्मार्ट मनी चाहिँ बजारमा इन्ट्री गर्यो कि गरेन भनेर चिन्दो रहेछौँ। भने अब हामी इन्ट्री चाहिँ कहाँ गर्छौँ त्यसो भए भनेपछि इन्ट्री चाहिँ कन्फर्मेसन पाएपछि मात्रै इन्ट्री गर्छौँ है। तपाईँ नभए हामी कन्फर्मेसन नपाइकन इन्ट्री गर्दैनौँ कुनै पनि ठाउँमा। फेक ब्रेकआउट दिएको रहेछ भने पनि हामी तपाईँ चाहिँ त्यसलाई रिट्रेस गर्न आउँछ नि दोहोऱ्याएर हो, आएर फेरि तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ कन्फर्मेसन दियो अब बढ्छ भने बल्ल हामी इन्ट्री गर्छौँ। हेर्नुहोस् है। अनि तल सपोर्ट जोनमा पनि हामी के गर्छौँ भनेपछि एसएललाई जुन तपाईँको चाहिँ स्मार्ट मनीवालाहरू हुन्छन् तिनीहरू तपाईँ चाहिँ लिक्विडिटी स्विप गर्न आउँदा पनि नभेट्न हामी एसएल राख्छौँ। भनेपछि यसरी हामी चाहिँ के गर्दछौँ भने तपाईँ चाहिँ बजारमा इन्ट्री र एक्जिट प्लान बनाउँछौँ भने। अनि यो चाहिँ जुन रिटेलरहरू हुन्छन् अथवा साना लगानीकर्ताहरू हुन्छन् यिनीहरू चाहिँ यो चाहिँ स्मार्ट मनी कन्सेप्ट जो छ यो चलिरहँदाखेरि गलत चाहिँ के गर्छ त्यसो भए भनेपछि स्मार्ट मनीको विरुद्धमा चाहिँ ट्रेड गर्छन्, त्यही गल्ती गर्छन्। के गर्छन् त त्यसो भए भनेपछि ब्रेकआउट गर्ने बित्तिकै तुरुन्तै इन्ट्री गर्छौँ, हामीले त्यसो गर्नु हुँदैन। सानो लगानीकर्ताहरूले अथवा रिटेलरहरूले चाहिँ माथि ब्रेकआउट दियो भन्ने बित्तिकै यहाँ माथि तपाईँ चाहिँ ब्रेकआउट दियो, यसरी ब्रेकआउट दियो भन्ने बित्तिकै हामी यहाँ इन्ट्री गरिहाल्छौँ हो, त्यस त्यहाँ गल्ती गर्छौँ, त्यसो गर्नु हुँदैन। यो चाहिँ तपाईँको के हुन्छ भनेपछि फेक ब्रेकआउट दिएको हुनसक्छ है एउटा। अनि अर्को तपाईँ चाहिँ हामी के गर्छौँ भने स्टप लसै हामी गलत ठाउँमा राखिदिन्छौँ होइन, यहीँ इन्ट्री गर्छौँ अनि यहीँ थोरै तपाईँ चाहिँ हामी चाहिँ थोरै नजिकै तपाईँ हामी स्टप लस राखिदिन्छौँ। हेर्नुहोस् है, हो यसरी स्टप लस राख्न नजान्दाखेरि नसक्दाखेरि हामी के हुन्छ भने चाहिँ स्टप लस हिट हुन्छ। यो गल्ती गर्छन् तपाईँ चाहिँ रिटेलरहरू अथवा चाहिँ साना लगानीकर्ताहरू। भने अर्को के गल्ती गर्छन् त त्यसो भए भने रिस्क म्यानेजमेन्ट राख्दैनन्, गर्दैनन्। हेर्नुहोस् है, हो रिस्क म्यानेजमेन्ट बिना त तपाईँको चाहिँ मार्केटमा हामी ट्रेड गर्न सक्दैनौँ। हो रिस्क म्यानेजमेन्ट राख्दैनन्, रिस्क म्यानेजमेन्ट गर्दैनन्, हो त्यहीँनिर गल्ती गरिदिन्छन् चाहिँ रिटेलर अथवा साना लगानीकर्ताहरू। भनेपछि अर्को चाहिँ तपाईँको इमोसनल्ली जुन इमोसन छ इमोसनललाई उनीहरू तपाईँ चाहिँ कन्ट्रोल गर्न सक्दैन। सबैभन्दा समस्या यहाँनिर हो।
हेर्नुहोस्, भनेपछि यो तिन चारवटा गल्ती चाहिँ कसले गर्छन् भनेपछि साना लगानीकर्ता अथवा रिटेलरले गर्छन्। त्यसो हुँदा यो गल्तीहरूलाई के गर्नु पर्ने भनेपछि सच्याउनु पर्ने हुन्छ। यो गल्तीहरू गर्नु हुँदैन। के गर्नु भएन भनेपछि तत्कालै ब्रेकआउट हुने बित्तिकै तपाईँ त्यहाँ इन्ट्री गर्नु भएन, त्यो चाहिँ कन्फर्मेसन वेट गर्नु पर्यो है। स्टप लस के गर्नु पर्यो भनेपछि मैले अघि नै भने तपाईँ चाहिँ त्यो जुन स्मार्ट मनीवालाहरू हुन्छन् तिनीहरू तपाईँ चाहिँ लिक्विडिटी स्विप गर्न आउँदाखेरि पनि नभेट्ने ठाउँमा हामीले के भनेपछि स्टप लस राख्नु पर्यो र रिस्क म्यानेजमेन्ट गर्नु पर्यो भने आफ्नो इमोसनललाई एकदमै कन्ट्रोल गर्नु पर्यो, अन्यथा तपाईँले चाहिँ मार्केटमा गुमाउनु हुनेछ। भनेपछि यो गल्तीहरू तपाईँ चाहिँ गर्नु भएन। यी गल्तीहरू गर्छन् कसले भनेपछि चाहिँ साना लगानीकर्ताहरू र रिटेलरहरूले। यो त तपाईँको चाहिँ के भयो त भनेपछि साना लगानीकर्ताहरू अथवा रिटेलरहरूले गर्ने गल्ती भयो। त्यसो इन्ट्री कसरी गर्ने त? इन्ट्री कसरी गर्ने त त्यसो भए भनेपछि तपाईँ चाहिँ नम्बर 1मा जब मार्केटले ब्रेकआउट दिन्छ नि, हो ब्रेकआउट दिइसकेपछि रिट्रेस गर्न आउँछन् तल, हो यहाँनिर तपाईँ चाहिँ कन्फर्मेसन आएपछि मात्रै इन्ट्री गर्ने। हेर्नुहोस् है, कन्फर्मेसन बिना इन्ट्री नगर्ने नम्बर 1। नम्बर 1 के हो भनेपछि नम्बर 1मा तपाईँ चाहिँ ब्रेकआउट दिएर जब चाहिँ रिटेस्ट गर्न आउँछन्, रिटेस्ट गर्न आइसकेपछि यहाँनिर कन्फर्मेसन कुर्छ नि, हो कन्फर्मेसन आएपछि इन्ट्री गर्ने। नम्बर दुई लिक्विडिटी स्विप गरेपछि तल जब तपाईँ चाहिँ तल यसरी हिट गरेर तपाईँ तल जान्छन् होइन, कि भने हामीले यहाँनिर चाहिँ यस ठ्याक्क तपाईँ चाहिँ सपोर्ट जोनमा किन्ने र जुन तपाईँ चाहिँ यो चाहिँ बिग मनीहरूले अथवा बिग प्लेयरहरूले लिक्विडिटी स्विप गर्दा नि नभेट्टामा यसरी राख्नु पर्यो कि भने लिक्विडिटी स्विप गर्छ नि यो एरियामा, हो लिक्विडिटी स्विप गरेर जब रिटर्न जान्छ फेरि फर्केर होइन, अनि हामी यहाँनिर इन्ट्री गर्ने है, लिक्विडिटी स्विप गरेर फर्किन्छ नि माथि, हो हामी यहाँनिर इन्ट्री गर्ने 2 नम्बरमा। भने 3 नम्बरमा अर्डर ब्लक र फेयर भ्यालु ग्यापमा, एफ फेयर भ्यालु ग्यापमा के भनेपछि कन्फर्मेसन क्यान्डलस्टिक प्याटर्न कुर्ने अनि इन्ट्री गर्ने। जब चाहिँ मार्केट घटेर अथवा बढेर अर्डर ब्लकमा आइपुग्छन् अथवा फेयर भ्यालु ग्यापमा आइपुग्छन्, त्यसपछि के गर्नुपर्छ भनेपछि टक्कै यिनीहरू जुन फेयर भ्यालु ग्यापमा तर तपाईँ चाहिँ अर्डर ब्लकमा आउने बित्तिकै कन्फर्मेसन कुर्ने, कन्फर्मेसन नआइकन कन्फर्म नभइकन इन्ट्री नगर्ने होइन, हो त्यसपछि इन्ट्री गर्ने कन्फर्मेसन आएपछि है। अनि अर्को चौथो नम्बरमा के गर्नु त्यसो भए भनेपछि रिस्क रिवार्ड रेसियो तपाईँ चाहिँ 1:2 मिनिमम, 1:2 मिनिमम नभए 1:3 राख्ने। हेर्नुहोस् है, 1:2 त राख्नै पर्यो मिनिमम, नभए 1:3 राख्ने होइन। भने अनि अर्को पाँचौँ नम्बरमा के हो त भने तपाईँ चाहिँ केही नगर्ने भनेपछि ओभर ट्रेड नगर्ने, आफ्नो क्षमता जति छ त्यसको आधारमा मात्रै ओभर ट्रेड गर्ने। जस्तै घाँटी हेरेर हाड निल्ने भन्छ नि, हो घाँटीभन्दा हाड ठुलो निस्क्यो निलो भने घाँटीमा अड्किन्छ। त्यसो भएर के गर्नु भनेपछि ओभर ट्रेड नगर्ने, आफ्नो जति क्षमता छ त्यो बराबर मात्रै हामीले के भनेपछि ट्रेड गर्ने। यसो गऱ्यौँ यदि भने हामीले के गर्न सक्छौँ भने हामीले तपाईँ चाहिँ स्मार्ट मनी कन्सेप्टको आधारमा हामी चल्न सक्छौँ। स्मार्ट मनी कन्सेप्ट सँगसँगै चल्ने हो। हेर्नुहोस् है, हामी जहिले के गर्छौँ बजारको विरुद्धमा ट्रेड गर्ने होइन, बजार माथि बढ्दै बढ्दै चाहिँ हायर हाई बनाउँदै गएको छ भने हामी चाहिँ बजार सँगसँगै माथि बढ् जाने हो र बजार तल घटेर बजारसँगै तल घट्ने हो, बजारसँगै चल्नु पर्यो क्या। अनि बजार चाहिँ बढी चलाउने काम कसले गर्छ भनेपछि यो चाहिँ स्मार्ट मनी कन्सेप्टवालाहरूले गर्छन् भने स्मार्ट मनी कन्सेप्टवालाहरू के गर्छ त भनेपछि हामीले सबै कुरा गरिहाल्यौँ। स्मार्ट मनीवालाहरूको कन्सेप्ट के रहेछ, बजारप्रतिको मूल्यको चाहिँ कन्सेप्ट के रहेछ, स्मार्ट मनी कन्सेप्टवालाहरूको चाहिँ तपाईँको चाहिँ साइकल के रहेछ भनेपछि हामी सबै कुरा हेऱ्यौँ। भनेपछि यसरी हामी तपाईँ चाहिँ बजारमा चनाखो भएर हामीले चाहिँ कारोबार गर्न सक्यौँ भने, स्मार्ट मनीले बुझ्न सक्यौँ भने वास्तवमा हामीले बजारमा गुमाउनु पर्ने छैन है। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कमाउनु कति हुन्छ त्यो तपाईँको कुरा हो, तर गुमाउनु भने तपाईँले पक्कै पनि हुने छैन। भने जुन तपाईँले मैले अर्डर ब्लकको कुरा गरेँ, फेयर भ्यालु ग्यापको कुरा गरेँ, यिनीहरू तपाईँ चाहिँ छुट्टै छुट्टै भिडियोहरू मैले धेरैवटा बनाएर पनि हालिसकेको छु। म तपाईँहरूले चाहनुहुन्छ भने अझ तल कमेन्ट गर्नुहोस्, म चाहिँ जस्तै फेयर भ्यालु ग्याप सम्बन्धी भिडियो बनाइसकेको छु र फेरि पनि अझ तपाईँ चाहिँ बनाउने छु म। त्यसो भएर तपाईँले चाहिँ कस्तो खालको भिडियो हेर्न मन लाग्नुहुन्छ तल कमेन्ट गर्नु भनेर मैले भनेको छु, तल कमेन्ट गर्नु होला, म त्यसको आधारमा भिडियोहरू बनाउने छु। साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, हामीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि तपाईँलाई म thanks भन्न सकौँ। भने साथीहरू, आजको यस भिडियो को लागि अथवा हाम्रो मेहनतको लागि तपाईँले एउटा लाइक त अवश्य नै गरिदिनु हुनेछ भन्ने लाग्छ मलाई। भने आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्ने बाचा सहित तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।